राष्ट्रिय दलको मान्यता पाउन अब प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सिट र 3% मत ल्याउनु पर्नेछ। थ्रेसहोल्ड राख्ने वा नराख्ने विषयमा भएको लामो समयको बहस अन्त्य गर्दै आज संसदको बैठकले थ्रेसहोल्डको व्यवस्थासहित राजनैतिक दल सम्बन्धी विधेयक बहुमतले पारित गरेको हो।
सभामुख महोदयको अनुमतिले राजनीतिक दल सम्बन्धी विधेयक 2073 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी विधेयक 2073 पारित भएको घोषणा गर्दछु।
थ्रेसहोल्डको प्रावधानले संसदीय व्यवस्थालाई प्रभावकारी बनाउन सहयोग पुग्ने ठूला दलहरूले बताएका छन्, तर साना दलहरूले पनि समानुपातिक समावेशी प्रतिनिधित्वमा कानूनले रोक लगाउने भन्दै यसको विरोध गरेका छन्।
सरकार कसले बनाउँछ? के 1 सिट, 2 सिट, 4 सिट, 5 सिट हुने दलहरूले सरकार बनाउँछन्? कुनै 1, 2, 3, 4 सिट हुनेको कोही प्रधानमन्त्री भएको छ? यी सारा हुने कति ठुला दलहरू हुन्।
आज बिहान बसेको राज्य व्यवस्था समितिले 3% थ्रेसहोल्ड राख्ने व्यवस्था सहितको प्रतिवेदन अनुमोदन गरेपछि संसदको बैठकले पारित गरेको हो। साना दलले विधेयकको विरोधमा संसदमा नाराबाजी समेत गरेका थिए। विधेयकमा धेरै दलहरू मिलेर एउटै चुनाव चिन्हबाट निर्वाचन लड्न पाउने व्यवस्था गरिएको छ, तर राष्ट्रिय दलको मान्यता नपाउने दलले संसदमा दलीय सुविधा भने पाउने छैनन्।